तत्काल हटाउनुपर्छ भन्ने पनि छ। तर एउटा कुरा चाहिँ सत्य के हो भने उहाँ नेपालको निर्वाचित सरकारभन्दा म आफूलाई माथि छु भन्ने हिसाबले काम गरिरहनु भयो। लोड सेडिङ उहाँले रामेछाप, उहाँको घर रामेछापमा हो, त्यहाँबाट घरबाट बोकेर लिएर आएर लोड सेडिङ अन्त्य गरे हो कि?
उज्यालो नेपालको भगवान त हो नि उहाँ। नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका संसद दलका प्रमुख सचेतक मान्य सांसद श्याम घिमिरेसँग आज म संवाद गर्दैछु। नेपाली कङ्ग्रेसले खास गरी पार्टी सभापतिले हिजो मात्रै पदाधिकारीसँग महत्त्वपूर्ण छलफल गर्नुभएको छ। त्यो विषयसँगै खास गरी सत्ताधारी दलहरू, विशेष गरी सत्ता गठबन्धनमा आबद्ध दलहरूले चाहिँ अब निर्वाचनसँग सम्बन्धित कानुन र त्यसमा पनि दल सम्बन्धीको विधेयकलाई अगाडि बढाउने विषयले फेरि एकपटक राजनीतिक वृत्त हलचल मच्चिने देखिएको छ। विशेषतः पछिल्लो समय दल विभाजन सम्बन्धी अध्यादेशको एक किसिमको हल्लाबाजी थियो बजारमा। ओलीजीले, प्रधानमन्त्रीज्यूले चाहिँ ल्याउँदै हुनुहुन्छ, अब दल फुटाउने भयो, को को दललाई फुटाउँदै हुनुहुन्छ भन्ने एक किसिमको चर्चा थियो। तर प्रधानमन्त्री अध्यादेशको बाटो होइन, अब लिगली रूपमा चाहिँ सदनमा चाहिँ विधेयकको मार्फत दल सम्बन्धीको कानुन ल्याउने तयारीमा हुनुहुन्छ। यसको पछाडि के हो त स्वार्थ? यसअघि विद्यमान र कानुन दल सम्बन्धीको कानुनमा केन्द्रीय सदस्य वा संसद दलको जुन चाहिँ कमिटी छ संसद दलमा, दुवैमा चाहिँ 40% अनिवार्य रूपमा पुर्याए मात्रै दल विभाजन या फरक दल खोल्न पाइन्थ्यो। अब के हो त स्ट्राटेजी? के माधव कुमार नेपालको पार्टी जब विभाजनको सङ्घारमा पुग्यो त्यही स्ट्राटेजीमा चाहिँ अहिले सरकारले विधेयक ल्याउँछ या दल सम्बन्धीको कानुन कसरी आउँछ? अब यसले हलचल मचिनेछ, कुन कुन पार्टी फुट्दैछ त? राष्ट्रिय स्वतन्त्र पार्टीको हल्ला छ बजारमा, यो पार्टी फुट्दैछ भन्ने छ। अर्कोतर्फ उपेन्द्र यादवको पार्टीलाई पनि यसपटक चाहिँ काउन्टर पर्ने देखिन्छ, किनभने अध्यादेशमा चाहिँ उपेन्द्र यादवले हिजो च्यालेन्ज गरिसक्नु भएको छ कि सरकारले अगाडि बढाएको खण्डमा चाहिँ आन्दोलन गर्ने चेतावनी दिएको छ। अब दल सम्बन्धीको अध्यादेशमा चाहिँ कसरी फेस गर्छ नि उपेन्द्र यादवजीले? अब त्यसै गरी अर्कोतर्फ माधव नेपालको पार्टीभित्र ठुलो हलचल छ, करिब करिब 7 जना एकातिर 3 जना एकातिर भन्ने सम्मको छ। यस्तो परिस्थितिमा दल सम्बन्धीको यो कानुन आइरहँदा विभिन्न दलहरू चाहिँ फुट्ने सम्भावना पनि छ। के यो प्रहार कङ्ग्रेसतिर फर्किने सम्भावना छ कि छैन त? कङ्ग्रेसमा संस्थापन इतर समूह पछिल्लो समय यो सरकारलाई लिएर पटक पटक आलोचना गरिरहनु भएको छ, विशेष गरी शेखर कोइराला। डाक्टर शेखर कोइराला के चाहन्छ? के हो त अहिले मकसद, कङ्ग्रेस स्ट्राटेजी के हो? प्रधानमन्त्री जसरी अहिले काम गरिरहनु भएको छ, सही गरिरहनु भएको छ। सरकार एकजना बडो महत्त्वपूर्ण मन्त्री ऊर्जा मन्त्री दीपक खड्का कङ्ग्रेसको बटम लाइन अनुसार चाहिँ कुलमान विरुद्ध चाहिँ खनिनु भएको छ या उहाँको नितान्त व्यक्तिगत विषयलाई लिएर अहिले कुलमानसँग उहाँको टसल हो? आज यी यावतसँगै विशेष गरी पछिल्लो समय अमेरिका र युक्रेनी राष्ट्रपति डोनाल्ड ट्रम्प र भ्लादिमिर जेलेन्स्कीको बिचमा जसरी चाहिँ भेटवार्ता भयो, भेटवार्तापछि तनावग्रस्त अवस्था रहेर खास गरी खनिज पदार्थको विषय होस् या सैन्य सहयोगको विषय र पछिल्लो समय युद्ध विराम गर्नुपर्ने विषय जब टसल बन्यो, वाद विवाद भयो र चर्काचर्की भइसकेपछि व्हाइट हाउसबाट किक आउट गर्नुपर्ने अवस्थामा जेलेन्स्कीलाई ट्रम्पले निकालेसँगै युरोप र अमेरिका दुई कित्तामा विभाजित भएको छ। यसले पार्ने भूराजनीति र साना देशहरूले सिक्नुपर्ने महत्त्वपूर्ण लेसनको रूपमा पनि त्यो भेटवार्तालाई इङ्गित गरिएको छ, कोट गरिएको छ। यिनै विषयमा म नेपाली कङ्ग्रेसका नेता प्रमुख सचेतक श्याम घिमिरेजीलाई welcome गर्न चाहन्छु। मान्यज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
अब संवादको सुरुवात त धेरै विषयवस्तु छ, विशेष गरी अन्तर्राष्ट्रिय विषय पनि अहिले हलचल छ। खास गरी यो डोनाल्ड ट्रम्प र भ्लादिमिर जेलेन्स्कीको बिचको चाहिँ गए राति भनौँ अमेरिकामा भेटवार्तापछि बडो चर्चा आएको छ कि यसको जुन भिडियो पनि हेर्नुभयो होला तपाईँले, होइन? त्यो भेटवार्तालाई कसरी हेर्नुभयो? सिङ्गो युरोप र खास गरी नेटो र अहिले अमेरिकाको बिचको चाहिँ यही विषयलाई लिएर चाहिँ अलिअलि चाहिँ ध्रुवीकरण भनौँ या एउटा पोलराइज हुने सम्भावना देखिएको छ। यो भेटलाई कसरी हेर्नुभयो? यसको लेसन के हो? यसले दिन खोजेको सन्देश के हो?
अनि खास गरी डोनाल्ड ट्रम्प निर्वाचित भएपछि अब उनको मिजाज, उनको स्वभाव, उनको चरित्र पनि लगभग त्यस्तै नै खालको हो। हामीले योभन्दा अगाडि राष्ट्रपति हुँदाखेरि पनि बुझेकै मान्छे हुन् र उनले अमेरिकालाई धेरै हिसाबले हिजोको जुन एउटा नीति थियो त्यो नीतिबाट परिवर्तन गर्न खोजेको देखिन्छ।
अब यो लामो समयदेखि America super power, second world war पछिबाट जुन सेकेन्ड वर्ल्ड के अरे एउटा सुपर पावरको रूपमा जुन डेभलप भएको थियो, अब त्यो स्थितिलाई बनाइराख्ने हो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अब डोनाल्ड ट्रम्पको अहिलेको भनाइअनुसार हामीलाई सुपर पावर सावर केही पनि चाहिएन, हामीलाई चाहिँ के छ भने अमेरिका
बनाउने हो, अमेरिकालाई पहिलो बनाउने
बनाउने हो, अमेरिकालाई प्राथमिकता दिने हो, अमेरिका फर्स्ट भन्ने चाहिँ जुन नीति उनले लिएका छन्, यसले सुपर पावर बनाइराख्न उनलाई मद्दत गर्दैन।
फर्स्ट।
र जहाँसम्म अहिले आएर उनले जेलेन्स्कीसँगको जुन उनको अहिले टसल र जेलेन्स्कीलाई युरोपको सपोर्ट र उनको विरोध, यसले चाहिँ युरोप यदि नेटो यदि चाहिँ अमेरिका नेटोबाट निस्कियो भने तपाईँलाई यसको नोक्सान भनेको त अमेरिकालाई नै हुने हो। यसले तपाईँलाई चाहिँ नेटोलाई नोक्सान गर्दैन, नेटोलाई अलिकति कमजोर त बनाउला, तपाईँलाई चाहिँ युरोपियन युनियनलाई पनि अलिकति कमजोर त होला, तर यसले खास गरी सम्पूर्ण युरोप एक भएर तपाईँलाई अगाडि बढ्दाखेरि उनीहरूको शक्ति सानो रहँदैन। तर अमेरिकालाई भने यसले चाहिँ सुपर पावर बनिराख्नको लागि भने ठुलो धक्का पुग्छ। हुँदा हुँदा क्यानाडासँग पनि टसल सुरु गरेको छ र यसले चाहिँ के छ भने अमेरिकालाई चाहिँ कमजोर पार्छ भन्ने मेरो विश्वास छ। र अमेरिका कमजोर हुनु भनेको संसारको डेमोक्रेटिक मुभमेन्टलाई पनि यसले चाहिँ के छ भने कमजोर बनाउँछ भन्ने मेरो बुझाइ छ।
विगतमा अमेरिका खास गरी त्यतिखेरको जो बाइडेन प्रशासन भनौँ, अमेरिकी राष्ट्रपति हुँदा खास गरी युक्रेन र चाहिँ रुसको युद्ध सुरु भयो, त्यो बेला सैन्य सहयोग पनि गरौँ, पूर्ण रूपमा चाहिँ अमेरिकाकै साथ देखिन्थ्यो। हिजो उसैले उचाल्यो सर, उसैले साथ सपोर्ट दियो, उसैले चाहिँ जलमल गरो। आज आएर अमेरिका नै या भनौँ युक्रेनबाट ब्याक हुनुपर्ने अवस्था, कारण के हो लाग्छ तपाईँलाई, किन यस्तो भयो?
होइन, अब यसमा
यो त हाम्रा लागि पनि हो नि, जस्तो यो पनि हामी त त्यस्तै एउटा जियोपोलिटिक्सको चाहिँ सिचुएसनमा छौँ नि त।
डोनाल्ड ट्रम्पको अलिकति सन्कीपन, सन्की मिजाजले पनि त्यसमा काम गरे होला, उनको स्वभावगत चरित्रले पनि काम गरे होला। र तर यसले मैले भन्दाखेरि यसले अमेरिकालाई फाइदा गर्दैन। अमेरिका सुपर पावर बनिराख्नको लागि उसले उसका एलायन्स कन्ट्रीहरूलाई उसले चाहिँ सेभ पनि गर्नुपर्छ, सुरक्षा पनि दिनुपर्छ र सहयोग पनि गर्नुपर्छ। यदि गरेन भने उसलाई सुपर पावरको रूपमा मानिराख्दैन।
अहिले त हात झिक्यो नि अमेरिकाले युक्रेनबाट, तिमी युद्ध विराममा जाऊ, तिमी त मूर्ख राष्ट्रपति हो नि, कति मान्छेको घरबार विहीन गर्ने अनि तेस्रो विश्वयुद्धमा लगेर के ग्यामिङ गर्न खोजेको तिमीले, जुवा खेल्न खोजेको भनेर भन्नुभयो त ट्रम्पले।
अब होइन, त्यो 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 उनको चाहिँ के छ भने त्यसले अमेरिकालाई नै अन्ततोगत्वा नोक्सान पुग्छ र अमेरिका सुपर पावर बनिरहन सक्दैन। सुपर पावरको रूपमा अर्को शक्तिको उदय हुन्छ।
यो लेसन त हो नि सर, हाम्रा लागि पनि होइन, हामी साना देशहरूका लागि त हामी त उसका आँटमा लाग्छौँ नि त।
हामी साना देशको लागि एउटा नोक्सान के हुन्छ भने डेमोक्रेटिक मुभमेन्टलाई यसले क्षति पुर्याउँछ। यसले चाहिँ के छ भने अमेरिकाको आड भरोसामा जसरी डेमोक्रेटिक कन्ट्रीहरूले आफूलाई चाहिँ के छ भने जीवित राख्थे र त्यो अवस्था कमजोर भएर जान्छ। अब त्यसपछि अर्को शक्तिको उदय हुन सक्छ
सुपर पावरको रूपमा
सुपर पावरको रूपमा। जर्मनी हुनसक्छ, बेलायत हुनसक्छ, होइन, चीन नै हुनसक्छ।
चिनै हुनसक्छ।
तर चीन सुपर पावर हुनु भनेको डेमोक्रेटिक कन्ट्रीहरूको लागि सुखद चाहिँ हुँदैन।
अब यो नेपालमा पनि सहयोगहरू पछिल्लो समय रोकियो सर, यो ठिक भयो कि गलत भयो? अमेरिकी प्रशासन खासै ट्रम्प प्रशासनले उहाँ आएसँगै त रोक्नुभयो नि त उहाँले, युएसआइडी, एमसिसी,
होइन, अब त्यही त उनको अब होइन, अब उहाँले रोक्नुभयो, त्यही कुरा हो। अब सुपर पावर बनिराख्नको लागि त तपाईँले केही न केही दिइराख्नुपर्छ। तपाईँ आफ्नो राख्नको लागि त तपाईँले दया गरेर माया गरेर मात्रै दिया होइन नि।
आफ्नो दबदबा प्रभुत्व त राख्नु पर्यो।
तपाईँ आफ्नो सुपर पावर बनिराख्नको लागि, आफ्नो सुप्रिमेसीलाई बनाइराख्नको लागि पनि त सहयोग गरे हो नि। भन्दाखेरि तपाईँ म सुप्रिम पावर बन्दिनँ, मेरो सुप्रिमेसी कायम राखिराख्न चाहन्न भन्नुहुन्छ भनेदेखि त तपाईँले नदिँदा पनि भयो। त्यो त उसको ट्याक्स पेयरले तिरेको पैसा हो, त्यसमा हाम्रो हक लाग्छ भन्ने कुरा त होइन।
अब शक्ति राष्ट्रहरूको चाहिँ एउटा टकराव चलिरहेकै छ सर, होइन, जसमा अब नेपालमा पनि पछिल्लो समय हलचलको विषय छ। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति आउनु, भारतीय प्रधानमन्त्रीले सरकारलाई वास्ता नगर्नु, तपाईँको सभापति भारत जाने कुरा तयारी हुनु तर अन्तिम आवरमा आएर क्यान्सल हुनु, तपाईँहरू पनि अहिले दौडधुपमा व्यस्त हुनु, तपाईँको पार्टीको एकजना वरिष्ठ नेता यो सरकारको आलोचना गर्नु, यी सबै विषयवस्तु र घटनाक्रमलाई हेर्दा अब के हुन्छ नेपालको राजनीति, जसरी हलचल हुन्छ के हुन्छ? अब दलहरू चाहिँ असफल भए भन्ने पनि छ, राजा फर्किने कुरा पनि छ, के लाग्छ घिमिरे सर?
तपाईँलाई एउटा कुरा के छ भने नि, हेर्नुहोस्, अब अलिकता कुरा भन्दाखेरि अलिकति तितो कुरा हुन्छ। हामीले भारतसँगको सम्बन्धलाई अत्यन्त सुमधुर बनाएर राख्नुपर्छ, यसमा मेरो कतै पनि दुई मत छैन। किनभने हाम्रो 80% व्यापार भारतसँग हुन्छ, लगभग 2200 किलोमिटरको खुल्ला बोर्डर छ, हाम्रा सांस्कृतिक सम्बन्धहरू छन्, बिहेबारीहरू छन्, सामाजिक सम्बन्धहरू छन्, सारा कुराहरू छन्। हामीले भारतसँगको सम्बन्धलाई अत्यन्तै उच्च ढङ्गको र सौहार्दपूर्ण ढङ्गले बनाउनुपर्छ। तर एउटा कुरा के देखिन्छ भने इन्डियनहरूले नेपालीसँगको सम्बन्ध आफै खराब गर्दै जान्छन्। यो आजदेखिको कुरा होइन, यो तपाईँलाई चाहिँ 2007 सालदेखि र उनीहरूको फ्रिडम र हाम्रो फ्रिडम सुरुवात भएदेखिकै कुरा हो। उनीहरूले नेपाललाई दबाबमा राख्न चाहन्छन्। दबाबमा कुनैलाई छिमेकीलाई राख्न खोजियो भने उसले त्यो दबाबबाट मुक्ति चाहन्छ। नेपाली मानसिकता भनेको एन्टी इन्डियन छ। एन्टी इन्डियन किन भएको भने दबाबमा राख्न उनीहरूले खोज्छन्, त्यसले गर्दाखेरि यहाँ एन्टी इन्डियन नारा पपुलर हुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई उनीहरूले बन्द गर्नुपर्छ। अब रह्यो कुरा तपाईँलाई के छ भनेदेखि हाम्रो प्रधानमन्त्रीका पनि केही कमी कमजोरीहरू छन्। अलि लामो बोल्नुहुन्छ, लामो बोल्ने कुरामा चाहिँ खुस्किन्छ कहिलेकाहीँ कुरा, र कहिलेकाहीँ अलि योपल्ट त उहाँको बडा संयमता देखिएको छ। योभन्दा अघिल्लोपल्ट प्रधानमन्त्री हुँदाखेरि उहाँको संयमता देखिएको थिएन र त्यस कारणले गर्दाखेरि चाहिँ कहिले के कुरा, कहिले के कुरा, कहिले के कुरा ल्याएर उहाँले भारतलाई बिस्काउने काम पनि गर्नुभएको। र मेरो बुझाइ के छ भने आजको दिनमा यो इन्डियनहरू आज चिडिएको भनेको खास गरी अरूसँग भन्दा पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूसँग अलिकति उनीहरूको उहाँसँग इन्डिभिजुअल रूपमा चाहिँ उनीहरूको चाहिँ तपाईँलाई रिजर्भेसन त्यहाँ छ जस्तो मलाई लाग्छ।
स्पेसली उहाँसँग इन्डिभिजुअल रूपमा,
किनभने कुनै पनि प्रधानमन्त्रीलाई बधाई दिँदाखेरि सँगसँगै निम्ता पनि पठाउने गरी गर्थ्यो, यो विगतदेखिको ट्रेन्ड हो यो।
राइट, विगतदेखिको ट्रेन्ड त्यो हो नि त।
तर यसपालि त्यो भएन होइन, अहिले 7 महिना बितिसक्यो, अहिलेसम्म निम्ता गरेको छैन भारतले भन्दाखेरि उसको इगो, तर त्यो इगो भारतले व्यक्त गर्नु हुँदैन, ऊ ठुलो राष्ट्र हो,
इगो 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 कि चित्त दुखाइ?
यो इगो नै हो एक प्रकारको इगो।
इगो
तपाईँलाई चाहिँ के छ भनेदेखि ऊ ठुलो राष्ट्र हो, उसको चाहिँ के छ भनेदेखि शक्ति राष्ट्र हो, तपाईँलाई चाहिँ के छ भनेदेखि उनीहरूसँगको हामी सानै राष्ट्र हौँ, त्यसले गर्दा उनीहरूले चाहिँ के छ भने हामीसँग गर्ने व्यवहार चाहिँ बडो सौहार्दपूर्ण ढङ्गले उनीहरूले जति गर्न खोज्छन् त्यति उनीहरूको पक्षमा यहाँको जनमत ढल्किने हो। जति उनीहरूले हामीमाथि दबाब सिर्जना गर्न खोज्छन् त्यति जनमत चाहिँ एन्टी इन्डियन भएर जान्छ र त्यो अहिले एन्टी इन्डियन मुभमेन्ट चलाउन खोज्नेहरूलाई चाहिँ यसले फाइदा पुर्याउँछ
त्यतिकै एन्टी इन्डियन हुन्छ। अहिलेको त्यहाँको भारतको संस्थापन अर्थात् बीजेपी या मोदी भनौँ, अहिलेको सामान्य त्यहाँको प्रधानमन्त्री, कङ्ग्रेसलाई त अझ बढी चाहिँ भारत परस्त, खास गरी भारतसँगको अत्यन्तै निकट फ्लेक्सिबल छ, एक किसिमले कम्फर्टेबल नेपालमा चाहिँ डेमोक्रेटिक एउटा फोर्स भएको कारणले भनिन्थ्यो। यसपटक तपाईँको सभापतिलाई समेत भारतीय नेताहरूले भेट्न मानेनन्। महाकुम्भको एउटा संयोग मिलेर जाने तयारी थियो, जाने कुरा क्यान्सल भयो। भारतले कङ्ग्रेसलाई पनि वास्ता गर्न छोड्यो है।
होइन। अब उनीहरूको
यसको भनेको ओलीजीकै सङ्गतको कारणले हो के हो? एउटा एलायन्स।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। र मैले अघि नै भनिसकेँ, अब उहाँहरूको 2007 सालदेखि नै हामीले के हेर्दै आएका छौँ भन्दाखेरि तपाईँलाई चाहिँ अलिकति दबाबमा राख्ने नेपाललाई चाहिँ होइन, हुँदा हुँदा एम्बेसडर आएर चाहिँ तपाईँलाई हाम्रो हिस्ट्री छ नि त, एम्बेसडर आएर चाहिँ क्याबिनेट बैठकमासम्म बस्ने चाहिँ त्यो हिस्ट्री पनि त छ नि हाम्रो। भनेपछि चाहिँ त अलिकति दबाबमा राख्ने उनीहरूको कोसिस जहिले पनि भइरहेको हुन्छ। अनि मानेन भनेदेखि कहिले नाकाबन्दी गरिदिने, कहिले के गरिदिने होइन गर्ने। अब यसले चाहिँ एन्टी इन्डियन सेन्टिमेन्ट, यसले भारतलाई पनि नोक्सान भइरहेको छ। एन्टी इन्डियन सेन्टिमेन्ट चाहिँ नेपालमा जगाइरहेको छ र जो एन्टी इन्डियन सेन्टिमेन्ट बनाउन खोज्ने तत्त्वहरू छन् तिनीहरूलाई सहयोग पुर्याइरहेको छ।
भारतको चाहना दलहरूभन्दा अहिले राजा हो प्रायोरिटीमा, त्यो देखिन्छ। किन बोल्नुभयो पूर्व राजा, कसको इसारामा बोल्नुभयो?
मलाई त्यस्तो त लाग्दैन भारतको चाहना। भारत पनि गणतन्त्र भारतले नचाहेको भए पनि गणतन्त्र आउँथ्यो कि आउँदैन थियो, म सन्देह नै व्यक्त गर्छु।
होइन, भारतमा अहिले जसले रुलिङ गरेर आएको छ ऊ अलिकति कन्जर्भेटिभ, अलिकति चाहिँ त्यहाँको चाहिँ धार्मिक रूपमा चाहिँ अलिक कट्टर मानिन्छ नि त।
होइन, त्यति होइन छ। त्यसले गर्दा उनीहरूको चाहना अहिले राजतन्त्रै फर्काउने त नहोला, तर केही कुराहरूमा उनीहरूको रिजर्भेसन हुनसक्छ। अब मेरो बुझाइ चाहिँ है, मलाई लाग्छ सबभन्दा बढ्ता उनीहरूलाई उनीहरूको इगो बनाएको कुरो भनेको हाम्रो यो चुच्चे नक्सा हो।
लिपुलेख लिम्पियाधुरावाला
यो चुच्चे नक्साले तपाईँलाई चाहिँ के छ भने सबभन्दा बढ्ता उनीहरूको चाहिँ इगो जन्माएको चाहिँ उनीहरूलाई यो हो कि भन्ने मेरो बुझाइ छ। अरू सामान्य कुराहरू भनेको सामान्य कुटनीतिक ढङ्गले समाधान हुन सक्ने विषयहरू थिए। अब यसमा परराष्ट्र मन्त्रीले धेरै कोसिस पनि गरिरहनु भएको छ। परराष्ट्र मन्त्री पहिलोचोटि जाँदाखेरि धेरै ठुलो स्वागत सम्मान पनि इन्डियनहरूले गरे, तर अब पछिल्लो चरणमा आउँदाखेरि चाहिँ उनीहरूले अब त्यो व्यवहारमा पनि अलिकति परिवर्तन ल्याएको हो कि भन्ने जस्तो चाहिँ देखिएको छ। तर हामीले जेसुकै होस्, अल्टिमेट मैले तपाईँको सञ्चार माध्यमबाट के भन्छु भने हामीले भारतसँग सम्बन्ध राम्रो बनाउनै पर्छ, हाम्रा हितका लागि, हाम्रो चाहिँ के छ भने आर्थिक उन्नतिका लागि, किनभने हामीले बिजुली उत्पादन गर्छौँ, बेच्ने त फेरि भारतमा होला होइन।
हो नि।
हाम्रो टुरिज्मको सबभन्दा ठुलो स्रोत भनेको भारत हो होइन। हाम्रो जुन मेजर स्रोतहरू छन् भनेका चाहिँ तपाईँलाई चाहिँ के भन्नु, त्यो जम्मै भारतमा निर्भर छ। 80% व्यापार हाम्रो भारतमा निर्भर छ। भनेपछि हामीले भारतसँग सम्बन्ध राम्रो बनाउन सकेनौँ भनेदेखि हाम्रा धेरै कुराहरूमा हामी लुज गर्छौँ। त्यस कारणले गर्दाखेरि इन्डियनहरूसँग हामीले सम्बन्ध राम्रो बनाउनुपर्छ र त्यसका लागि कूटनैतिक पहलहरू भइ पनि राखेका छन् र अझ थप कूटनीतिक पहलहरू गरेर गर्नुपर्छ। उत्तेजित भएर भारतलाई चिडाउने काम गर्नु भनेको नेपालको हितमा हुँदैन,
जस्तो श्याम घिमिरे सर, यो गठबन्धन बनेको डे वानदेखि नै खास गरी अड्कलबाजी यसको भविष्यलाई लिएर कति लामो समय जान्छ कि जाँदैन, यसपछिको प्रधानमन्त्रीको अब गठबन्धन परिवर्तन भयो भने केही यावत प्रश्नहरू, तत्काललाई यो गठबन्धन जसरी अहिले हामी संवाद गऱ्यौँ, भारत खुसी छैन, उसले चाह्यो भने यो गठबन्धन ब्रेक हुन सक्छ?
सक्दैन, सक्दैन।
सक्दैन?
यो उसले चाहेर बनेको गठबन्धन पनि होइन, सिधा कुरा।
ए अँ,
यो हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हो, यो हाम्रै चाहनाले बनेको सरकार हो र हाम्रै चाहनाले मात्रै ढल्छ। अब अहिले यसलाई ढल्नको लागि काङ्ग्रेसले हात झिक्नुपर्छ। काङ्ग्रेसले उहाँ अब सामान्य प्रधानमन्त्री केपी ओली त प्रधानमन्त्री नै भइहाल्नुभयो अथवा उहाँको दल त सरकारको नेतृत्व नै गरिरहेको छ भन्दाखेरि अब हात झिक्ने भने त काङ्ग्रेसले नै हो।
सरकारमै
काङ्ग्रेसले हात झिक्ने कुरा अवस्था छैन, किनभने हामीले सबै विकल्पहरूको प्रयोग गरिसक्यौँ, यो अन्तिम विकल्प हो र यो विकल्प पनि असफल भयो भने डेमोक्रेसी असफल हुन्छ, यो संविधान असफल हुन्छ र यो मुलुक असफल हुन्छ भन्ने कुरामा हामी कन्भिन्स छौँ। र यो सरकारलाई सात बुँदे सहमति अनुसार हामीले चाहिँ पुरा संसदको अवधिसम्म लैजानुपर्छ भन्ने कुरामा हामी दृढ छौँ।
भने तपाईँहरू यो गठबन्धनलाई तलमाथि गर्ने पक्षमा हुनुहुन्न, तपाईँहरू एग्रिमेन्ट अनुसार त्यसको स्पिरिट अनुसार जान तयार होइन कङ्ग्रेसको तर्फ?
छैन, छैन। अब त्यसमा केही तत्त्वहरू केही
तर पार्टीभित्रबाट असन्तुष्टि पनि देखिनु, पटक पटक अहिले आलोचना हेर्नु न कस्तो भएको छ, व्यवहार भएन भन्ने छ, कङ्ग्रेस सरकारमा छ तर सरकार चाहिँ एमालेकरण भयो जस्तो अभिव्यक्ति थियो।
तपाईँलाई एउटा कुरा म भन्छु, काङ्ग्रेसैभित्र पनि यो समीकरणलाई नरुचाउनेहरू छन्, एमालेभित्र पनि छन्, तर त्यो साह्रै अल्पमतमा छ, सानो शक्तिको रूपमा छ र त्यसले पार्टीको निर्णयलाई परिवर्तन गर्न सक्दैन।
चुरो कुरो यही हो।
सुरु कुरा।
सर, अब यो जसरी यो गठबन्धनले काम गर्न खोज्यो यो 7 महिनाको पिरियडलाई हेर्ने हो भने सरकारको पर्फर्मेन्सलाई लिएर तपाईँ सन्तुष्ट हुनुहुन्छ? सत्तारूढ दलको एउटा सांसद प्रमुख सचेतक भएको नाताले
अब मैले यसलाई भन्दाखेरि मेरो भाषामा मैले के भन्ने गरेको छु भने सरकारको पर्फर्मेन्स भनेको तिनवटा कुरामा हुने हो। एउटा नीतिगत कुरा भयो, अर्को कानुनी सुधारका कुराहरू हुन्छन् र अर्को कुरो कार्यान्वयनको पाटो हुन्छ। अब तपाईँलाई चाहिँ नीतिगत कुराहरूमा सरकारले नीतिगत स्पष्टता के ल्याउन खोजेका छन्, नल्याएको होइन। तपाईँलाई अहिले जुन 6वटा अध्यादेशहरू आएका छन् यसले पनि धेरै कुरालाई सम्बोधन गर्दैछ। अब तपाईँलाई चाहिँ नीतिगत रूपमा आर्थिक लिबरलाइजेसनको कुरामा यो सरकार प्रतिबद्ध छ। आर्थिक उदारीकरणको कुरा भयो, विश्वबजारीकरणको कुरा भयो, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कुरा भयो र त्यसैको माध्यमबाट अर्थतन्त्रलाई उकार्नुपर्छ भन्ने कुरामा नीतिगत रूपमा स्पष्ट छ सरकार। र यो नीतिगत स्पष्टतालाई व्याख्या गर्नको लागि कानुन निर्माण गर्नु पर्यो र त्यसका लागि अध्यादेश आएका छन्, 6वटा अध्यादेश। त्यसो सँगसँगै तपाईँलाई चाहिँ के छ भने कानुनको बाटोमा पनि यो सरकार बनेदेखि कुनै भ्रष्टाचारको काण्डहरू अगाडि आएका छैनन्। अहिलेसम्म भ्रष्टाचारका विषयमा धेरै यो सरकार बनेदेखिको कुनै नयाँ कुराहरू आएका छैनन् र कुनै मन्त्रीका विषयमा पनि अम्लो उठेको अवस्था छैन। त्यसले गर्दाखेरि सरकारको काम म आजको दिनसम्मलाई हिसाब गर्दा गणना गर्ने हो भने म सन्तोषजनक भन्छु,
सफल हुनुभयो, सन्तोषजनक हुनुहुन्छ तपाईँ होइन?
सन्तोषजनक भन्छु। हो,
तर आलोचना पनि छ, अध्यादेश पास गर्न सक्नु भएन, तपाईँहरूमा एक किसिमको दम्ब या भनौँ एउटा तपाईँहरूमा के लागिरहेको थियो भने हामी ठुला दुई दल, हामीले एक ठाउँमा उभिने हो भने त जे पनि गर्न सक्छौँ, तपाईँहरूले त्यही भएर संविधान संशोधनको विषयलाई पनि त्यहाँ एड्रेस गर्नुभयो, त्यो एग्रिमेन्ट विषयहरू धेरै विषय।
आलोचना त भइहाल्छ नि।
अहिले आएर त तपाईँहरूलाई गलफासो भयो नि होइन? अध्यादेश त राष्ट्रिय सभामा त तपाईँहरू खै त पास गर्न सक्नु भएन, एक महिना भइसक्यो त,
अब यो गलपासो तपाईँलाई के भएको छ भने हामीले संविधान निर्माणका क्रममा हामीले धेरै कुराहरूमा विचार पुर्याएनौँ, सत्य कुरा हो। अब जस्तो काङ्ग्रेस र एमाले मिल्दाखेरि पनि, पहिलो र दोस्रो ठुलो दल मिल्दाखेरि पनि फेरि फासला कत्रो छ भनेदेखि दोस्रो दलको 78 सिट छ भने तपाईँलाई चाहिँ तेस्रो दलको 32 सिट छ।
थोरै मार्जिन
त्यत्रो ठुलो दोस्रो र तेस्रोको बिचमा यत्रो छैन, हामीमा त 10 सिटको मात्रै छ ग्याप।
त्यो चाहिँ ग्याप छ, तपाईँहरूकोमा चाहिँ छैन।
भनेपछि यत्रो ग्याप भएको पार्टीहरू दुईटा ठुला ठुला दलहरू मिलेर सरकार बनाउँदाखेरि पनि राष्ट्रिय सभामा बहुमत नपुग्ने अवस्था।
राइट,
भनेपछि हामीले राजनीतिक स्थिरता को ख्याल गऱ्यौँ कि गरेनौँ संविधान बनाउने बेलामा? गम्भीर प्रश्न चाहिँ यहाँ उब्जिएको छ अहिले। हेर्नुहोस् है त, मैले खुलेर भन्नुपर्दाखेरि संविधान निर्माणको क्रममा राजनीतिक स्थिरताको बारेमा ख्याल गऱ्यौँ गरेनौँ, या गऱ्यौँ भने त्यसलाई कति प्राथमिकतामा राख्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण अहिले देखियो। किनभनेदेखि दुईटा ठुला दल मिल्दाखेरि पनि राष्ट्रिय सभामा बहुमत पुगेन, हेर्नुहोस्।
हो त,
अब होइन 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 भनेपछि यो छ।
हारगुहार गर्नु पऱ्यो, अरूलाई माग्नुपर्ने अवस्था छ, त्यो पनि छैन।
अब तपाईँलाई अप्ठ्यारो छ। अब अहिले अध्यादेशमा पनि हामी के अप्ठ्यारोमा छौँ भनेदेखि लगभग एक महिना बित्न लाग्यो, 29 दिन भयो आज होइन दर्ता भएको, 2 महिनाभित्रमा राष्ट्रपतिले लालमोहर लगाइसक्नुपर्छ होइन।
हो हो त,
यो पास हुनु पर्यो, यो पास भएपछि प्रतिस्थापन विधेयक आउनु पर्यो, प्रतिस्थापन विधेयक पारित भएर त्यो बेला राष्ट्रपति कहाँ गएर कानुन बन्नु पर्यो।
कानुन बन्छ।
राष्ट्रिय सभालाई 2 महिनासम्म रोक्न सक्ने अधिकार छ, 2 महिनाभित्रमा उसले पठाउनु पर्छ भन्ने छ होइन, नपठाएमा त्यसलाई स्वीकृत गरेको मानिनेछ भन्ने छ होइन। 2 महिना रोकिदियो भने के गर्नुहुन्छ? धेरै कम्प्लिकेसनहरू छन्। हामीले संविधान बनाउने क्रममा यी कम्प्लिकेसनहरूलाई धेरै ख्याल गरेनौँ कि, अर्थात् हाम्रो कार्यान्वयन गर्दाखेरि हाम्रा शैलीहरू चाहिँ डेमोक्रेटिक भएनन् कि भन्ने कुरा छ। यो चाहिँ कुरा असाध्यै चाहिँ के छ भने महत्त्वपूर्ण भएर आएको छ।
यो पेचिलो त पेचिलो मुद्दा बन्यो है अध्यादेश राष्ट्रिय सभामा कसरी पास गर्ने भन्ने सबै तपाईँहरूले प्रयत्न गर्नुभयो, सम्भव भएन। र हिजो सम्भवतः लाग्छ तपाईँ सभापतिले बोलाउनु भयो, तपाईँको सभापतिज्यूले बुढानीलकण्ठ जानुभयो, कुन कुन विषयमा छलफल भयो? जस्तो बाहिर आएको विषय के दल, अब यही हो तपाईँहरूको मकसद, दल विभाजनको कानुन ल्याउँदै हुनुहुन्छ तपाईँहरूले?
दल विभाजन कानुन तपाईँले दुई तिनवटा कुराहरू बुझिदिनुहोस्।
यो बाहिर आयो चर्चा, दल सम्बन्धी कानुन ल्याउँदै हुनुहुन्छ तपाईँहरू?
एउटा के बुझिदिनुहोस् भने तपाईँलाई हिजो हामी 5-7 वटा बुँदामा हामीले छलफल गऱ्यौँ होइन। अब हाम्रो पार्टीका आन्तरिक कुराहरू पनि थिए, जस्तो अब यो भातृ संस्थाका अधिवेशनका कुराहरू थिए, सोभियो निर्वाचनका कुराहरू थिए, यो पाथिभराको द्वन्द्वको कुराहरू थिए। त्यसपछि गएर तपाईँलाई चाहिँ यो कानुनहरू किन निर्माण भएनन् भन्ने खास गरी मसँग सम्बन्धित प्रश्न, सभापतिज्यूको चाहिँ कानुन निर्माणको गति, कानुन निर्माणले गति किन लिन सकेन, अब विधेयकहरू किन रोकिएर बसेका छन् भन्ने कुराहरूदेखि लिएर तपाईँलाई चाहिँ के छ भने केही निर्वाचन सम्बन्धी कानुनहरूदेखि लिएर तपाईँलाई चाहिँ राजनीतिक दल सम्बन्धी कानुनहरूदेखि लिएर धेरै विषयहरूमा छलफल भए, सैद्धान्तिक छलफलहरू भए, तर त्यसबाट खासै निर्णय नै गर्ने अवस्था थिएन पनि र त्यो निर्णय केही भएको अवस्था पनि होइन। अब रह्यो कुरा तपाईँले दल फुटाउने अर्थात् दल विभाजन सम्बन्धी कानुनको कुरा छ होइन, त्यसले मात्रै होइन।
कानुन त ल्याउनु पर्यो, किनभने तपाईँहरूलाई त गाह्रो पर्यो नि त, अब त त्यो त गाह्रो त फुकाउनु पर्यो।
तपाईँलाई 2078 सालमा जुन बेला माधव नेपालहरूको पार्टी फुटाउनु पर्ने
नेपालजीको पार्टी अध्यादेश आयो।
थियो, त्यो बेलामा अध्यादेश आयो। अध्यादेशमा 20 वा 20 भनेर चाहिँ आयो। अब तपाईँलाई चाहिँ त्यो अध्यादेश आयो, उहाँहरूको दल फुट्यो, उहाँहरूको दल बन्यो। अब उहाँहरूले त कसरी विरोध गर्नुहुन्छ अध्यादेश मलाई थाहा छैन, उहाँहरूको दलै बनेको छ अध्यादेशबाट होइन। त्यसपछि त्यो दल त्यो के भयो भने त्यो निष्क्रिय भयो, त्यो अध्यादेश निष्क्रिय भयो। निष्क्रिय भएपछि जुन जुन दफाहरूमा खास गरी 33 कति 174 कि कतिको 33 नम्बर दफा जुन निलम्बन भएको छ त्यो धारा चाहिँ तपाईँलाई उसमा अध्यादेशको रूपमा लगिएको थियो। अब त्यो त तपाईँलाई त्यो पहिलाको विस्थापित भइसक्यो, नयाँ तपाईँलाई उसले चाहिँ त्यसलाई प्रतिस्थापन गर्न सकेन भन्दाखेरि त त्यो त भ्याकुमको अवस्थामा छ, निष्क्रिय छ होइन, निष्क्रिय अवस्थामा छ त्यो त आजको दिनमा।
उहाँहरूको वैधतामाथि नै प्रश्न भयो।
आजको दिनमा त्यो धारालाई निर्वाचन आयोगले नियमावलीको सहारा लिएर काम गरिरहेको छ, बुझ्नुभयो नि। जस्तो अस्ति उपेन्द्र यादवको पार्टी फुटाउँदाखेरि, पार्टी फुट्दाखेरिको कुरा त नियमावलीको सहाराले उसले दल फुटेको छ।
हो, दल फुटेको छ अहिले, कानुन लिगली छैन।
हेर्नुहोस् है त, त्यो कानुन छैन, दफा 33 त तपाईँलाई अहिले पनि निलम्बनमा छ, मतलब त्यो निष्क्रिय छ त्यो धारा भनेपछि त त्यसलाई फुलफिल त गर्न पर्यो नि त। कसैको दल फुटाउने उद्देश्य होइन, त्यो अभिप्राय पनि होइन। भोलि हाम्रै दल पनि फुट्न सक्छ होइन, भोलि एमाले पनि फुट्न सक्छ, फुट्या पनि हो हिजो।
राइट।
भनेपछि अब तपाईँलाई कसैलाई कसैको दल फुटाउने, दल फुटाएर ल्याउने भन्ने उद्देश्य होइन, तर त्यो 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 ग्यापलाई त तपाईँले जे जे गरेर भए पनि पुरा त गर्नु पर्यो नि त।
यसको पछाडि फाइदा के त कङ्ग्रेस र एमालेलाई?
होइन
तपाईँहरू किन ल्याइदिने उहाँहरूका लागि? छोडिदिनु न, उपेन्द्रजीलाई पनि अलिअलि गुण लगाइदिनुहोस्।
होइन
उपेन्द्रले सहयोग गरेन भनेर हो कि के हो त सर?
होइन, त्यो कसैले सहयोग गरे गरेन भन्दा पनि त्यो दफालाई त्यो दफा जुन रिक्त छ अहिले अथवा चाहिँ भ्याकुमको अवस्थामा छ, त्यसलाई त पूर्ति त गर्नु पर्यो नि।
त तपाईँहरूको हिजो यो विषय बाहिर आएसँगै कङ्ग्रेस र एमालेको यो दल सम्बन्धी कानुन ल्याउने, दल सम्बन्धीको जुन विधेयकको एउटा स्पिरिटमा जाने कुरा आएसँगै हलचल पैदा भएको छ धेरै दललाई। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ कि भन्ने छ, अब तपाईँको यो एकीकृत समाजवादी फेरि सङ्घारमा छ भन्ने छ, यता उपेन्द्रजीको पार्टी पनि फेरि के के हो के के हो। त यो ब्रह्मास्त्र कता हान्दै हुनुहुन्छ तपाईँहरूले?
होइन, ब्रह्मास्त्र हामी कतै पनि हाल्दैन। अब त्यो गर्ने नै चाहने हो भने तपाईँलाई एउटा कुरा भन्छु म, इन्टरनेसनल प्र्याक्टिस अनुसार संसदीय प्रणालीमा तपाईँलाई चाहिँ त्यो थ्रेसोल्ड पार नगरेको पार्टी राष्ट्रिय दल हुँदैन। राष्ट्रिय दल नभएको पार्टीमा व्हिप लाग्छ?
लाग्दैन। त्यो त सबै सबै स्वतन्त्र भयो नि।
एउटै एउटै कानुनले जरा काटिहाल्छ नि, काटिन्छ काटिँदैन त भन्नुहोस् त। दलै फुटाउने उद्देश्य भएको भए व्हिपै लाग्दैन नि।
यो दल सम्बन्धी कानुन ल्याइरहँदा फेरि विपक्षीहरू आन्दोलित होला नि सडकमा, राप्रपामा पनि हलचल छ, विभाजन हुन्छ कि भन्ने, माओवादीमा पनि जनार्दन शर्मासम्मलाई प्रस्ताव गरेको विषय छ, के हो भने अचम्म छ।
होइन होइन, आन्दोलित हुने न, होइन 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 होइन, दलमा तपाईँलाई हलचल गर्ने कुरा छैन। हिजो माओवादी, काङ्ग्रेस, समाजवादी भएर ल्याएको होइन, लोसपा सबै मिलेर ल्याएको होइन। हिजो एमाले फुटाउँदाखेरि, लोसपा फुटाउँदाखेरि सबै मिलेर ल्यायो होइन, काङ्ग्रेस सहितका दल होइन नि यी, काङ्ग्रेस, माओवादी, समाजवादी, मतलब माधव नेपालको पार्टी, तपाईँलाई चाहिँ के छ भन्दाखेरि महन्त ठाकुरजीको पार्टी, सबै मिलेरै गरे हो नि।
अस्तिसम्म के यो सदन नबसिरहेको अवस्थामा अध्यादेश ल्याइरहँदा दल विभाजनको अध्यादेश आउँछ कि भन्ने हलचल थियो, तपाईँहरूले पनि विरोध गर्नुभयो, कङ्ग्रेसभित्रबाट पनि विरोध भयो।
अनि हिजो आफूले गर्दा चाहिँ ठिक हुने
यथास्थितिमा चाहिँ दल सम्बन्धीको विभाजन गर्न अध्यादेश ल्याउनु हुँदैन है भन्ने कङ्ग्रेसभित्रबाट ठुलो मत थियो। कारण एमालेलाई फाइदा हुन्छ, अशोक राई त्यहाँ जानु होला, माधव नेपालको पार्टी फुटे त्यता जाने कुरा पनि छ। यी यावत हेर्दा त तपाईँहरूभन्दा ठुलो पार्टी हुन्छ, यसले भोलि कङ्ग्रेसलाई नै ब्याकफायर गर्छ, यसका कङ्ग्रेस राजी थिएन भन्ने थियो, अब राजी हुनुभयो तपाईँहरू।
होइन। अब अहिले तपाईँलाई के छ भन्दाखेरि होइन, त्यसलाई त कसै गर्ने, मैले भन्न ल 40-40 थियो होइन, 40-40 थियो पार्टीमा, 40
केन्द्रीय सदस्यमा पनि 40% र अब यो तपाईँको संसदीय दलमा पनि 40% अनिवार्य थियो।
40% थियो। अब 50-50 होला, लु गरौँ ल, पार्टी नफुटाउने, ल्याउनु त पर्यो नि, त्यो दफा त्यतिलाई फुलफिल गर्नु पऱ्यो परेन? 50-50 गरेर भयो भने त ल्याउनु त पर्ला नि त। तपाईँलाई त्यसलाई भ्याकुमै राखिराख्न, निष्क्रिय नै राखिराख्न त मिल्दैन नि त। कुरा यति हो कुरा होइन, जति ल्याउने हो। तपाईँलाई थाहा छ एउटा कुरा, 78 सालमा ल्याएको जुन अध्यादेश थियो त्यसमा के व्यवस्था थियो थाहा छ? 20-20मा केन्द्रीय समितिको 20 र उसको 20मा पनि केन्द्रीय समितिमा मनोनित गरेको सदस्यहरूलाई नजोड्ने भन्ने कुरा थियो। तिनीहरूलाई कटाएर निर्वाचितहरूको मात्रै सङ्ख्याको 20%। अनि त्यो ल्याउने को को हुन् त भन्दा काङ्ग्रेस हो, माओवादी हो, समाजवादी हो, तपाईँलाई चाहिँ लोसपा हो।
लोकसभा हो।
अनि हिजो अर्को आफ्नो लागि चाहिँ ठिक, अर्कालाई बेठिक भन्न मिल्यो
यो स्ट्राटेजीबाट जाँदा ओलीजीलाई फाइदै हुन्छ कि एमालेलाई भन्ने छ क्या?
किन?
किनभने ती जो अहिले त्यहाँ चोइटिने कुरा छ या फुट्ला या नफुट्ला त्यो गर्वको विषय भयो। यदि जुन हल्ला बाहिर छ यदि त्यसो भयो भने त ती पार्टीहरू फुटेकाहरू जाने भनेकै त एमालेमै त होला नि भन्ने छ क्या।
ए होइन, एमालेमा गए पनि होइन, त्यसमा एउटा प्रावधान राख्न सकिन्छ।
जस्तो एकीकृत समाजवादी पार्टी फुट्यो भने
त्यो त अब कानुन मन्त्रालयले, गृह मन्त्रालयले आफ्नो किसिमको होमवर्क गर्ला होइन। तर के छ भने एउटा प्रावधान राख्न सकिने कुरा के छ भने त्यसरी फुटेको पार्टी एउटा संसदको अवधिभरि मर्ज गर्न नपाउने भनेर प्रावधान राख्न सकिन्छ नि, सकियो।
ए मर्जिङ नगर्ने त्यो गर्न सकियो।
त्यसैले त विकल्प त हरेक चिजको आइहाल्छ नि।
त्यो गऱ्यो भने ढुक्क भयो नि त कोलिसन पार्टनरलाई, न तिमीले गर्न सक्छौ न के हाम्रो स्वार्थका लागि जे पनि गर्न सकियो।
नभए साना पार्टीहरूलाई तोड्दै आफूतिर मिसाउँदै, साना पार्टीहरूलाई तोड्दै आफूतिर मिसाउँदै गर्ने ठुला पार्टीहरूले त्यो खेल खेल्न सक्छन् भनेर पनि त्यसलाई रोक्न पनि त्यो जरुरी छ।
यो सँगसँगै संविधान संशोधनको विषय पनि थियो। देशलाई टु पार्टी सिस्टम, दुईटा पोलराइज गरेर जाने भन्ने पनि चर्चा बजारमा देखिन्थ्यो। संविधान संशोधनको एजेन्डा अगाडि बढ्न सकेन नि, किन?
तपाईँले भने ठिकै हो, जुन ढङ्गले हामीले संविधान संशोधन गर्नेको एजेन्डालाई अगाडि बढाउने कुरालाई अगाडि ल्याएका थियौँ त्यो अगाडि बढ्न सकेन। अब यो बढ्न नसक्नुमा एक दुईवटा कारणहरू छन्। अब एउटा त कम्प्लिकेसनहरू यति धेरै हुन्छन् नि, तपाईँले दुई तिनवटा कुरालाई नछुने हो भने संविधान संशोधनको औचित्य हुँदैन। एउटा भनेको निर्वाचन प्रणाली र दोस्रो भनेको तपाईँले चाहिँ हाम्रो सङ्घीयताको मोडल होइन। अब सङ्घीयतालाई त हामीले स्वीकार गरेकै छौँ, तर यसको मोडलमा यसमा नछिर्ने हो भने तपाईँलाई चाहिँ संविधान संशोधनको औचित्य हुँदैन। अब यसको भित्र छिर्नको लागि अत्यन्त क्रिटिकल छ, जटिल छ र विवादास्पद पनि हुन्छ। र यो विवादास्पद निर्णय कसले गर्ने, बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भन्ने जस्तो चाहिँ कुराले अलिकति अड्किया अवस्था छ एकातिर भने। अर्कोतर्फ के छ भने हाम्रो राष्ट्रिय सभामा बहुमत पुग्दैन, सामान्य बहुमत त छैन, दुई तिहाई कहाँबाट पुग्छ? यो त राष्ट्रिय सभा र प्रतिनिधि सभाको चाहिँ दुईटैको चाहिँ दुई तिहाई चाहिन्छ। हाम्रो साधारण बहुमतसम्म नभएको अवस्थामा कसरी संविधान संशोधन हुन सक्छ एकातिर भने। अर्कोतर्फ कि त राष्ट्रिय सहमति बनाउनु पर्यो, राष्ट्रिय सहमति बन्ने अवस्था पनि त्यति विघ्न देखिरहेका छैन। तर यसको लागि प्रयास भने गर्नुपर्छ। संविधानले नै व्यवस्था गरेको छ। तपाईँलाई चाहिँ के छ भने प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्ने भनेर, र त्यो पुनरावलोकनको समय आएको छ, त्यो पुनरावलोकन गरेर यसको विषयमा गहन छलफललाई अगाडि बढाउनुपर्छ।
र मुख्य एजेन्डा त संविधान संशोधन थियो, तर 87 अघि सम्भव छैन भन्ने जस्तो पनि आयो होइन।
अब उहाँले त हिसाब जोड्नुभयो, राष्ट्रिय सभाको हिसाब जोडेर भन्नुभएको हो। अब राष्ट्रिय सभा 87 भनेको त 84 पछि फेरि नयाँ संसद आउँछ, संसदको कम्पोजिसन कस्तो हुन्छ, त्यसपछि गएर चाहिँ राष्ट्रिय सभाको कम्पोजिसन कस्तो हुन्छ, काङ्ग्रेस र एमाले सधैँ मिलिराख्ने हुन् कि होइनन् कि, अब धेरै कुराहरूले फरक पार्छ।
श्याम सर, अब यहाँ
यो अहिलेको मायाप्रीति त तपाईँलाई चाहिँ 84सम्मको नै हो, 84 पछि त ब्रेकअप पनि त हुन सक्ला नि।
अहिले एउटा विषय सर्वाधिक चर्चाको विषय पनि रह्यो घिमिरे सर, खास गरी तपाईँको तर्फबाट, तपाईँहरूको पार्टीको तर्फबाट ऊर्जा मन्त्री हुनुहुन्छ दीपक खड्काजी, उहाँको र एकजना त्यो प्राधिकरणको कर्मचारी अहिलेको त्यहाँको एमडीको बिचमा अलिअलि टसल जस्तो, यसले अब कङ्ग्रेसकै नीति हो कि भन्ने जस्तो पनि बाहिर आयो। के हो त सर यो कुलमानजीलाई हटाउनका निम्ति पार्टीकै तर्फबाट उहाँलाई निर्देशन हो तपाईँ गर्नु, या सही मान्छेलाई हटाउँदा पार्टीले पनि एक्सन लिनुपर्छ लाग्छ लाग्दैन?
होइन, कुरा यसो छ, कुलमानजीले एउटा आफ्नो पदीय मर्यादालाई उल्लङ्घन गरेको कुरा, पटक पटक उल्लङ्घन गरेको कुरा कतै दुई मत रहेन। तर
जस्तो जस्तो के के अर्थमा उहाँले उल्लङ्घन गर्नुभयो तपाईँको?
जस्तो अब उहाँले होइन पार्टीको के अरे सरकारले दिएका निर्देशनहरू पालन नगर्ने, सरकारका आदेशहरू पालन नगर्ने, ट्रङ्क लाइनका मात्रै होइन अरू थुप्रै विषयहरू पनि छन्।
ए जस्तो त्यो डेडिकेटेड र ट्रङ्क लाइन तिमी त्यो नगर भनेपछि
जुलुसै निकालेर चाहिँ तपाईँलाई चाहिँ आफ्नो पक्षमा जुलुसै निकाल्ने, यस्ता धेरै कुराहरू उहाँहरूले गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई उहाँको आचरण एउटा कर्मचारीको हिसाबले छैन कि एउटा नेताको हिसाबले चाहिँ उहाँ लाग्नु भएको छ र नेकपा माओवादीले त्यही अनुसारले उहाँको डिफेन्स पनि गरिरहेका छ। त्यो अवस्था एकातिर छ भन्दाखेरि अर्कोतर्फ तपाईँलाई के चाहिँ छ भन्दाखेरि अब काङ्ग्रेसले नै अस्ति रोक्यो उहाँलाई हटाउने प्रस्ताव क्याबिनेटमा गृहमन्त्रीले रोक्नुभयो होइन, भनेपछि काङ्ग्रेसले नै रोकेको छ। अब किनभने काङ्ग्रेसभित्र पनि दुई मत छन्। अब उहाँको साउनमा पदावधि समाप्त हुँदैछ, अब समय थोरै छ, 4-6 महिनालाई किन चलाउने भन्ने कुरा पनि छ।
थोरै समय छ अब 4-6 महिना।
अब होइन तत्काल हटाउनुपर्छ भन्ने पनि छ। तर एउटा कुरा चाहिँ सत्य के हो भने उहाँ नेपालको निर्वाचित सरकारभन्दा म आफूलाई माथि छु भन्ने हिसाबले काम गरिरहनु भएको अवस्था चाहिँ सत्य हो।
तर दलहरू सरकारसँग उहाँले अहिले टक्कर लिइरहनु भएको छ, पोलिटिकल पार्टी जस्तो, विपक्षी जस्तो,
पार्टी विपक्षी जस्तो टक्कर लिइरहनु भएको छ।
जनताको साथ त देख्नुहुन्छ होइन उहाँसँग छ नि, पब्लिक सिम्पेथी, पब्लिक सपोर्ट।
अब पब्लिक सपोर्ट भनेको दुई तिनवटा कुराहरू हुँदो रहेछन्। तपाईँलाई एउटा मैले आर्टिकल पढ्नलाई मैले आग्रह गरेँ, त्यो सेतो पार्टीमा अहिले पनि छ। तपाईँले उसको अमित ढकालको होइन, अमित ढकालको एउटा आर्टिकल बडो राम्रो छ, मैले त्यो दोहोऱ्याएर पढेँ, बुझ्नुभयो नि, दोहोऱ्याएर पढेँ, मैले त्यसको प्रिन्ट पनि निकाल्छु भनेको छु।
एकचोटि पढ्नुहोस्, पब्लिक सेन्टिमेन्ट के हो र धारणाहरू मान्छे कसरी बन्छ। त्यहाँ एउटा सर्वे छ, बडो राम्रो। नेपालमा भ्रष्टाचार बढ्यो कि घट्यो भन्दाखेरि 80% बढ्यो भने व्यापक भयो, एकदम थेगी नसक्नु भ्रष्टाचार छ भने। अनि तपाईँले आफ्नो कुनै सार्वजनिक काम गराउनु पर्दाखेरि पैसा दिनु परेको उदाहरण छ, तपाईँले त्यस्तो अनुभव गर्नुभएको छ भन्दाखेरि 15%ले मात्रै छ भने, 85%ले छैन भने ती कन्ट्राडिक्सन आयो नि। मान्छेका पब्लिक धारणाहरू चाहिँ कसरी बन्छन् भन्ने कुराको उहाँले चाहिँ त्यसमा बडो राम्रो विश्लेषण गर्नुभएको छ होइन। अब मिडियाले के भन्यो, तपाईँलाई चाहिँ सामाजिक सञ्जालहरूमा के आए, मान्छेको धारणा त्यही ढङ्गले बन्छ, तर यथार्थ चाहिँ के हो भन्ने कुरासँग पब्लिक पुगिरहेको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
लोड सेडिङ अन्त्य गरेको त उहाँले हो नि,
लोड सेडिङ, मैले एउटै प्रश्न गर्छु, लोड सेडिङ उहाँले रामेछाप, उहाँको घरको घर रामेछापमा हो, त्यहाँबाट घरबाट बोकेर लिएर आएर लोड सेडिङ अन्त्य गरे हो कि त्यसको लागि सम्पूर्ण पृष्ठभूमि तयार भएर भइसकेका थिए, भारतबाट विद्युत खरिद गरेर हाम्रो लोड सेडिङ हट्या हो, त्यो सबै कुरा भइसकेको थियो, भारतसँग सम्झौता भइसकेको थियो, त्यो ल्याउने ट्रान्समिसन लाइन भइसकेको थियो, अनि उहाँ ठ्याक्क त्यही बेलामा एमडी हुनुभयो, त्यो संजोग पऱ्यो, लोड सेडिङ हट्यो।
यही नै मुख्य उहाँलाई चाहिँ श्रेय क्या, उज्यालो नेपालको भगवाल त हो नि उहाँ। यसको श्रेय दिँदा के बिग्रिन्छ श्याम सर?
होइन, श्रेय दिँदा त केही पनि बिग्रिँदैन, तर यो अनावश्यक तपाईँले एकछिनलाई मान्नुहोस् न, कुनै म मान्य हुँ, म सांसद हुँ, अब कुनै काम ठेक्का टेन्डर भइसकेको थियो, काम भइसकेको थियो, पुल निर्माण भइसकेको थियो, रिबन काट्ने बेला म निर्वाचित भएर आएँ, अनि त्यो पुल मैले बनाएँ भन्न मिल्छ त कि मिल्दैन?
श्रेय दिउँ न, उहाँले गर्नुभयो त गर्नु, स्याबासी गरौँ न। त्यो त प्रक्रियागत रूपमा विगतदेखि नै क्रमागत रूपमा आयो,
क्रमागत रूपमा आयो, संजोग थियो, म मान्य हुँदाखेरि उद्घाटन गर्ने बेला भयो, मैले नसिबमा लेखेको थिएँ।
नसिब लेखा रहेछ। सर अन्त्यमा एउटा प्रश्न गरौँ तपाईँलाई, खास गरी अहिले माओवादीको मधेस दौडा, कङ्ग्रेसको मध्य पहाडी जस्तो दौडा, जस्तो हालसालै गगनजीहरू रोल्पा पुग्नुभयो, क्रेज देख्यो कङ्ग्रेसमा, लामो समयपछि रोल्पामा कङ्ग्रेसको झन्डा, चारतारे झन्डा बढी फहराएको देख्यो। मधेसमा जहाँ तपाईँहरूको विगतदेखि नै विरासत थियो, किल्ला थिए, ती ठाउँमा माओवादी फहराएको जस्तो देखियो। यो दौड के हो सर, के हो? तपाईँहरू माओवादी किल्ला भत्काउने, उहाँहरूले यो मोरङको चुनाव जितिसकेपछि अब हामी काङ्ग्रेसलाई ठेगान लगाइदिन्छौँ भन्नेमा हुनुहुन्छ उहाँ?
अब यस्तो छ, होइन, यस्तो कुरा हो, हामीले त्यस्तो अभियानको रूपमा के अहिले सञ्चालन गरेको अवस्था होइन। अब हाम्रो पार्टीका को काम गर्ने स्टाइल र कम्युनिस्ट पार्टीका काम गर्ने स्टाइलमा फरक छ, पार्टीको परिचालनमा पनि फरक छ। अब हाम्रो विभिन्न सम्मेलनहरू, जिल्ला सम्मेलन, क्षेत्रीय सम्मेलन, सम्मेलन भन्छौँ हामी त्यसलाई, सम्मेलनहरू, अधिवेशन हुन्छ, सम्मेलन हुन्छ, अनि सम्मेलनहरू भइरहेका छन् अहिले, धमाधम भइरहेका छन्। र त्यो सम्मेलनमा को क्रममा उहाँहरू नेताहरू गइरहनु भएको छ, जसलाई बोलायो त्यही जानुहुन्छ। जाँदाखेरि जुन क्रेज देखिएको छ मध्य यो पहाडी भूभागमा देखिएको छ, त्यो क्रेज चाहिँ हो, त्यो क्रेज चाहिँ साँच्चै उत्साहवर्धक छ।
जहाँ माओवादी आधार इलाका थिए हेर्नुहोस्,
अब तराईमा उहाँहरूले चाहिँ केही गर्न सकिन्छ कि भनेर उहाँहरूले प्रयत्न गर्नुभएको छ। अब तराईमा वास्तवमा माओवादी तराई र सहरमा कमजोर नै हो, यो पहाडी भूभागमा नै अलिकति माओवादी बलियो हो। माओवादीको आधार इलाका भनेकै पकड एरिया भनेको चाहिँ यो पहाडी भूभाग नै हो।
पकेट एरिया भनौँ न, पकेट क्षेत्रहरू
खास गरी ऊ हिमालमा पनि कमजोर छ, तराईमा पनि कमजोर छ र सहरमा पनि कमजोर छ।
जहाँ जनयुद्धका कोही उहाँहरूको चाहिँ सेन्टरहरू थिए त्यहीँ भयो।
त्यहीँ उनीहरू बलिया छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अब मधेसमा प्रभाव, अब तपाईँलाई हुन्छ के भने 1000 मान्छे तपाईँसँग हिँड्यो भने त 1000 मान्छेको जुलुस त ठुलै हुन्छ त, होइन? 1000 मान्छेको जुलुस भनेको ठुलै हुन्छ। तर त्यहाँ त 4 लाख 5 लाख पपुलेसनको त्यो जिल्लामा त पपुलेसन छ नि त, होइन? 4-5 लाख पपुलेसन, 4वटा निर्वाचन क्षेत्र छ भनेदेखि त 4-5 लाख त भोटर्स हुन्छन्, भने मतलब 10 लाख के अरे 7-8 लाख तपाईँलाई चाहिँ जनसङ्ख्या हुन्छ। 7-8 लाख जनसङ्ख्यामा 1000 मान्छे तपाईँसँग हिँड्दाखेरि त बाफ अरे बाफ भन्ने हुन्छ नि त, होइन? त्यो भएको हो। माओवादी तराईमा बलियो छैन। हामी
तर जनतासँग माओवादी भन्दै अहिले कहिले केराको पातमा खाना खाइरहनु भएको छ, कहिले भुइँमा बसेर चकटी लगाएर बसिरहनु भएको छ, कहिले मान्छेको भनौँ न उहाँ गएर गइरहनु भएको छ, उहाँ त अहिले प्रचण्ड फेरि म जनतामा फर्केँ भनिरहनु भएको छ।
ठिक छ, त्यो राम्रो कुरा हो। त्यो अभ्यास जनताको बिचमा जाने जुन प्रक्रिया सुरु गर्नुभएको छ, उहाँ सत्ताको खेलबाट जनतासँगबाट टाढिएको उहाँले महसुस गर्नुभयो र उहाँले अहिले जनतामा गएर म सुध्रिएको, म सुध्रिएँ है, सच्चिएँ है, गल्ती भएँ है भनेर भन्नुहुन्छ भने कुनै नेताले त्यो महसुस गरेर जान्छ भने त्यसलाई चाहिँ के छ भनेदेखि हामीले राम्रै मान्नुपर्छ।
गल्ती भयो रे विगतमा उहाँबाट। अब त एक्लै एक्लै होइन त सर चुनाव त, कि फेरि गठबन्धन?
अब म त हेर्नुहोस्, म त क्रिया खानु हुँदैन भन्ने मान्छे हुँ। संसदीय अभ्यास भएका मुलुकहरूमा गठबन्धन गरेर चुनाव लड्ने अभ्यासहरू हुन्छन्, ती इन्डियामा छ होइन, ती कङ्ग्रेसको गठबन्धन हुन्छ, बीजेपी गठबन्धन हुन्छ, यो अभ्यासहरू संसारभरि चलेका अभ्यासहरू हुन्। क्रिया काष्ठ खाएर मेरो महामन्त्रीले भने चाहिँ कुनै माइका लाल छैनन्, अर्कोपल्ट कसमै खाएर तामा तुलसी छोडेर यो गर्न जरुरी छैन, गर्नु पनि हुँदैन।
कसमै खाएर तामा तुलसी छोएर
अब यो चाहिँ के हो भने परिस्थिति अनुसार हो, परिस्थितिले कुन किसिमको चाहिँ ऊ ल्याउँछ, रणनीति ल्याउँछ, मतलब अवस्था कुन ढङ्गको निर्माण हुन्छ त्यही ढङ्गको गर्ने।
रणनीति के बनाउनु पर्छ,
भोलि एकछिनलाई मान्नुहोस्, नेकपा एमाले र हाम्रो नै प्रतिस्पर्धा हो मुख्य रूपमा। नेकपा एमाले कुनै दलसँग मिल्यो भने हामीले अर्को दलसँग मिल्न हाम्रो पनि बाध्यता पर्ला,
विपक्षी कुन रणनीतिमा आउँछ त्यही अनुसार आफूले पनि रणनीति।
हो जानु पर्यो। अब कि त यो संविधानमा एउटा व्यवस्था गरिदिउँ, संविधान परिवर्तन गरेर, होइन होइन त्यो भन्नै पर्दैन।
चुनावमा कुनै दलले पनि कसैसँग एलायन्स नगर्ने।
एउटै कुरा गरौँ, समानुपातिको मत भनेको लोकप्रिय मत, जुन उम्मेदवारले प्रत्यक्षमा उम्मेदवारले पाउने मत छ त्यही नै समानुपातिको मत हुनेछ। बुझाएँ मैले कुरा? प्रत्यक्षमा पाउने उम्मेदवारले पाउने मत नै समानुपातिक मत काउन्ट गरिनेछ, अर्को ब्यालेट छुट्टै हुँदैन भन्यो भने मैले उम्मेदवार दिइनँ भन्दाखेरि त मेरो समानुपातिक होइन, समानुपातिक मत त घट्यो मेरो त भन्दाखेरि यति एउटा गऱ्यो भनेदेखि त मलाई चाहिँ के छ भन्दाखेरि कसैले पनि कसैसँग गठबन्धन गर्दैन।
तपाईँको त दलै रहँदैन। Thank you sir, समय दिनुभयो, धन्यवाद है।
यहाँलाई पनि विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। धन्यवाद।
दर्शकवृन्द, नेपाली कङ्ग्रेसका नेता संसद दलका प्रमुख सचेतक श्याम घिमिरे आज अतिथि हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।